आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापनमा भोलिको सचिवालयको बैठक साँच्चीकै उपलब्धिमूलक होला त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। देशको दुईवटा ठुल्ठुला पार्टी यतिखेर चरम उत्कर्षमा छन्। विवादको कुरा गर्ने हो भने विवादै विवादमा फँसेका छन् दुवै पार्टी, सत्तारूढ दल पनि प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि। विवादको समाधानको लागि धेरै बैठक भए, धेरै निर्णयहरू भए, तर कार्यान्वयन हुन सकेन। सत्तारूढ दलको कुरा गर्दाखेरि लामो दबावपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बाध्य भएर भोलि बालुवाटारमा सचिवालयको बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो बैठकमा एक्ल्याउने, असफल पार्ने रणनीति आज पनि प्रचण्डहरूले तय गर्नु भएको छ। प्रचण्ड माधव कुमार नेपाल गठबन्धनको बैठक आज खुमलटारमा बसेको छ। यो बैठकमा कसरी प्रस्तुत हुने, कसरी जाने र प्रधानमन्त्रीको एजेन्डालाई कसरी असफल बनाउने भन्ने बारेमा आज पनि छलफल भएको छ। तर प्रधानमन्त्री टसमस हुनुहुन्न। प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न पाउनु भएन, जनताको चाहना अनुसार धेरैको भनाइ छ। किन काम गर्न पाउनु भएन? पार्टीले उहाँलाई किन असहयोग गर्यो? नेपाल कम्युनिस्ट पार्टीभित्र उहाँलाई किन काम गर्नको लागि जहिले पनि अवरोधै अवरोध भयो? के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, भोलिको सचिवालयको बैठकको कुरा गर्दाखेरि कुरा मिल्ला कि नमिल्ला, कुरा मिलाउनको लागि साँच्चीकै अहिलेको अवस्थामा दुवै पक्ष लचिलो भएर बैठकमा प्रस्तुत हुनुहोला त? नेताहरू टसमस भएको देखिँदैन, आफ्नै अडानमा हुनुहुन्छ। तर प्रधानमन्त्रीले सचिवालयको बैठक फेस गर्ने, आफ्नो कुरा राख्ने र स्थायी समितिको बैठकको सबै निर्णय मैले पालना गरेको छु भनेर भोलिको बैठकमा इतिवृत्तान्त बताउँदै हुनुहुन्छ। पछिल्लो समय भएका विवादका विषयहरूमा पनि प्रधानमन्त्रीले प्रश्न पार्नुहुनेछ सचिवालयको बैठकमा। त्यसपछि प्रचण्ड माधव कुमार नेपाल गठबन्धनले के गर्छ त्यो हेर्न बाँकी छ। वामदेव गौतम अब सरकारमा जाने करिब करिब निश्चित भएको छ। रक्षा मन्त्री र प्रधानमन्त्री बन्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले घुमाउरो पाराले प्रस्ताव पठाइसक्नु भएको छ। तपाईँहरू सबैलाई थाहा छ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको मार्फत। अब के होला त्यो हेर्न बाँकी छ। उहाँले अहिलेको गठबन्धन तोडेर प्रचण्ड माधव कुमार नेपाललाई छोडेर बालुवाटारतिर उहाँ जानुहुन्छ त? केपी शर्मा ओलीको गुटमा जानुहुन्छ त उहाँ? यसबारेमा आज हामी खुलासा गर्दैछौँ। र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको अवस्था पनि त्यस्तै छ। तपाईँहरू सबैलाई थाहा छ, कङ्ग्रेसको केन्द्रीय समितिको बैठक लामो रस्साकसीपछि विवादपछि भोलिबाट सुरु हुँदैछ। भोलिबाट सुरु हुने केन्द्रीय समितिको बैठकले के के गर्ला, एजेन्डाहरू पनि तय भइसकेका छन्। महाधिवेशन सार्ने, क्रियाशील सदस्यता विवाद समाधान गर्ने र नेपाली कङ्ग्रेसको महाधिवेशनमा चाहिँ सर्वसम्मत जानको लागि दुवै पक्ष तयार हुने। अरू एजेन्डामा पनि विवादमा समाधान भएको छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोना सङ्क्रमणको कुरा गर्दाखेरि प्रत्येक दिन सङ्ख्याहरू बढिरहेको छ, उच्च जोखिममा छ काठमाडौँ। मैले बारम्बार भनेको छु, सावधानी अपनाउनै पर्छ, सचेतना अपनाउनै पर्छ, हामी सचेत हुनैपर्छ, गम्भीर हुनैपर्छ, हामीले मास्क प्रयोग गर्नैपर्छ र हामी यदि सावधानी अपनाउन सकेनौँ भने, हामी चुक्यौँ भने भयावह स्थिति आउन सक्छ। त्यतातिर सबैको ध्यान जाओस् मेरो आग्रह छ। किन भन्दाखेरि नेपालीहरूको दोस्रो महान चाड तिहार आजबाट सुरु भइसकेको छ। तिहारको कुरा गर्दा यसको आफ्नै विशेषता छ। तिहार नेपालीहरूको उज्यालो चाड हो। यसपटकको तिहारमा हामी सबैले सावधानी अपनाएर मनाउनुपर्छ, होसियारीपूर्वक मनाउनुपर्छ। तिहारमा भिडभाड गर्नु हुँदैन, तर महँगी बढेको छ। यसपटकको तिहारमा महँगी उपहार जनतालाई जताततै महँगी बढेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन कार्यक्रममा विश्वमा जसरी बहस जारी छ, नेपालमा कहिले आउँछ त भ्याक्सिन, सङ्क्रमणका बिरामीहरूले कहिलेबाट उपचार पाउँछन् त, यसबारेमा हामी विशेष खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नु। जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा जनता जान्न चाहन्छन कार्यक्रममा डाक्टर वासुदेव पाण्डे हुनुहुन्छ।
नमस्कार नमस्कार।
डाक्टर साहब, अब कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले चालेको कदमहरू कति प्रभावकारी भए यति वृत्तान्त बताउनुहोस् न आज नेपाली जनतालाई।
अलि यो पटक चाहिँ के छ भने हामी दसैँभन्दा अगाडि हामी दिनमा 5000 भन्दा बढी सङ्क्रमित थिए। दसैँको बेलामा अलि हाम्रो टेस्टिङहरू अलिक कम भएर गयो, कम भए। यही बिचमा हाम्रो टेस्ट पनि बढ्यो तर सङ्क्रमितको सङ्ख्या अलिक घटेर गएको छ, तर पनि मृत्युको सङ्ख्या बढिरहेछ। भन्नुपर्ने के भने समुदायमा काठमाडौँ बागमती प्रदेशमा समुदायमा धेरै सङ्क्रमितहरू भएका छन्, किनभने सबै महिला पुरुष बच्चा बुढाबुढी सबैमा पनि देखिएको हुनाले अलि सङ्क्रमणको जोखिम सबै छ। यो चाडपर्व पनि आएको छ, त्यसो भए हामी सतर्क हुनुपर्छ। तपाईँले भने जस्तो ठिक हो यो कुरा। हजुर हजुर ऋषिजी,
तर पनि डाक्टर साहब, अब भ्याक्सिन आउने भयो, बिरामीहरूले चाहिँ अब एकदम उपचार पाउने भयो भनेर व्यापक रूपमा बहस सुरु भएको छ। हाम्रो देशमा भ्याक्सिन कहिलेसम्म आउला, विश्वमा भ्याक्सिनको प्रभावकारी कति चाहिँ भइरहेछ, आज बताउनुहोस् न।
अब भ्याक्सिन चाहिँ अब संसारको धेरै देशले यसमा कोसिस गरिरहेछन्। अब धेरै क्यान्डिडेट भ्याक्सिनहरू छन्, तर अहिले सबभन्दा बढी कुरा आएको तपाईँको अमेरिकाको एउटा कम्पनीको भ्याक्सिनको नयाँ कुरा आएको छ, जसको 90% चाहिँ यसको इफिकेसी छ, यो चाहिँ प्रभावकारी छ भन्ने छ। अरू देशको पनि क्लेम भएको छ। त्यसो भएर मलाई लाग्ने कुरा के भने यो सन् 2020 यो वर्षको अन्त्यसम्ममा भ्याक्सिन संसारमा आउँछ। त्यसपछि नेपालले यो भ्याक्सिन संसारमा कहीँ पनि आयो भने नेपालमा ल्याउनको लागि पहिल्यैदेखि एकदम व्यवस्थित तरिकाले भ्याक्सिन ल्याउने, यसको भण्डारण गर्ने र जनताहरूलाई पुर्याउने खालको तरिकाको कामहरू अगाडि बढिरहेछ। त्यसो भएको हुनाले मेरो बुझाइमा यो एकदम छिटो चाहिँ पब्लिकमा यो भ्याक्सिन आउँछ नेपालमा।
त्यसो भए नयाँ वर्ष 2021-22 सँगसँगै विश्वभरि भ्याक्सिन आउँछ। अब
अब यो निश्चित रूपमा 2021 को पहिलो हाफमा यो भ्याक्सिन आउँछ र यो हिसाबले जनताले पनि बुझिसके, रोगसँग लड्न सक्ने क्षमताहरू बिस्तारै बढ्दै जान्छ। तर यहाँले सुरुमा भने जस्तै हामी सरकारको तर्फबाट गर्नुपर्ने काम पनि हामी चुक्नु भएन। टेस्टिङ राम्रोसँग गर्नु पर्यो कन्ट्याक्ट ट्रेसिङको आधारमा, अनि पब्लिकले पनि आफूले गर्नुपर्ने यो डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने र चाडबाडमा अलि भिडभाड नगरिकन गर्नु पर्यो। यो हिसाबले गर्दै जाँदा अहिलेको अघिल्लो हप्ताको हामीले डेटाहरू हेर्दा एउटा स्ट्याटिक खालको केस चाहिँ बढिराखेको अवस्था छैन, केस घट्दै गएको छ सङ्क्रमित, तर पनि हामी निश्चित भएर बस्ने बेला भइसकेका छैन, हामी अझै लाग्न पर्ने अवस्था छ।
होइन, अझै हामी लड्नुपर्छ, हामीले सावधानी अपनाउनै पर्छ, मास्क लगाउनै पर्छ, हामीले बारम्बार भनेका छौँ डाक्टर साहब। तर अब भ्याक्सिन तपाईँले आउँदैछ, अब नेपालले पनि भ्याक्सिन ल्याउनको लागि पहल गर्दैछ भनेर तपाईँहरूले प्रतिक्रिया दिइरहनु भएको छ। अर्थमन्त्रीलाई जिम्मेवारी दिएको छ, अर्थ मन्त्रालयले पनि गृह कार्य गरिरहेको छ, मन्त्री परिषदको बैठकमा पनि यसबारेमा छलफल भएको छ। त्यस भए अब नेपालमा जनवरीसम्म भ्याक्सिन आउँछ, ठ्याक्कै मलाई बताउनुहोस् त।
ए मैले जनवरी भन्न सक्दिनँ, किनभने पहिला संसारमै आउनु पर्यो नि भ्याक्सिन। अब यो त थर्ड ट्रायलमा छ, यसलाई चाहिँ सुरक्षित हुनु भ्याक्सिन भनेको रोगसँग लड्न सक्ने क्षमता हुनु पर्यो र सुरक्षित हुनु पर्यो। हतार गरेर असुरक्षित भ्याक्सिन छ भने हामीले लिन सकिँदैन, त्यो त डब्लुएचओले भेरिफाई गर्नु पर्यो। त्यसो भएको हुनाले यो गर्नलाई चाहिँ आजको भोलि त हुँदैन, त्यो पहिला संसारमै आउनु पर्यो। जनवरीमा त मैले भन्न गाह्रो छ, मेरो विचारमा अबको 6 महिनाभित्र नेपालमा भ्याक्सिन चाहिँ उपलब्ध हुन्छ मलाई लाग्ने कुरा छ
होइन, 6 महिनाभित्र नेपालमा भ्याक्सिन आउँछ त्यसो भए। अब
विचारमा, किनभने हामीले चाहिँ त्यो देशले एप्लाई गर्न पर्ने हो। हामी कोभ्याक्स ग्रुपमा हामी डेभलपिङ कन्ट्री हो, त्यही हिसाबले त्यही आधारमा हाम्रो कमिटी छ, त्यसले राज्य काम गरेको छ। हाम्रो स्वास्थ्य मन्त्रालयले प्रस्ताव बनाएर गएको हाम्रो प्रवक्ता अथवा अरू मार्फत पनि यहाँले जानकारी लिन सक्नुहुन्छ। अर्थ मन्त्रालयमा गएको कुरा र यो सबैजना हामीलाई यो चाहिँ तपाईँहरूले छिटो काम गर्नुहोस्, पहिलो कुरा गर्नुहोस् भनेर सबैतिरबाट हामीलाई चाहिँ यो एउटा खालको प्रेसर पनि छ। यसको लागि हाम्रो स्वास्थ्य सेवा विभागमा डिभिजन छ, यसले यसमा अहोरात्र काम गरेको छ र यो मन्त्रालय मार्फत सम्बन्धित ठाउँमा पुगेको छ र संसारमा कुनै पनि ठाउँमा भ्याक्सिन भइसकेपछि नेपालले त्यसको लागि चाहिने आवश्यक बजेटको तयारी गरेर यो भ्याक्सिनको स्टोरेज गर्ने, त्यसपछि कसरी दिने यो प्रक्रियाहरूको पनि एकदम विस्तृत रूपमा छलफल भएर कार्ययोजना बनेको छ।
यदि विश्वमा भ्याक्सिन बन्यो भने नेपालमा आइपुग्नुलाई चाहिँ कति समय लाग्छ, ठ्याक्कै भन्नुहोस् न, समय अवधि बताइदिनुहोस् न।
विश्वमा बनेपछि, विश्वमा बनेर त्यो प्रयोग हुन थालेपछि हामीले त्यसमा एप्लाई गरिसकेको छ, त्यही समयमा नेपालमा पुगेको। त्यसो भएर पहिला विश्वमा बन्नु पर्यो, हामीले त्यसैको लागि प्रार्थना गरौँ, साइन्टिस्टहरूलाई यो सफलता मिलोस्, यही हाम्रो कामना हुनुपर्छ।
होइन, अब रुसमा पनि भ्याक्सिनको बारेमा व्यापक प्रयोग भइरहेछ, एकदम प्रमाणित भइरहेछ। रुसको भ्याक्सिन अब विश्वव्यापी रूपमा प्रयोग गर्ने भनेर त विश्वले नै रुसलाई आज छ नि विश्वासमा लिएर चाहिँ काम गरिरहेको छ र रुसलाई सबैले चाहिँ भ्याक्सिनको अहिलेको अवस्थामा उत्पादन गर्न सक्ने राष्ट्रको रूपमा हेरेका छन्, अमेरिकालाई हेरेका छन्, अब बेलायतले पनि गरिरहेछ, स्विजरल्यान्डले गरिरहेछ, विभिन्न देशले, अस्ट्रेलियाले गरिरहेछ, भारतले गरिरहेछ, तर प्रभावकारी भ्याक्सिन कुन देशको छ?
अब यो चाहिँ यस्तो छ, प्रभावकारी उनीहरूले क्लेम गरेको कुरा र डब्लुएचओले त्यसलाई भेरिफाई गर्ने कुरा हो। अब अमेरिकनले जुन भ्याक्सिनको उत्पादन गरेको छ त्यसको चाहिँ इफिकेसी भनौँ, त्यसको प्रभावकारिता 90% केही व्यक्तिमा पुरा 100% हुँदैन भन्ने कुरा आयो। रसियाको त्योभन्दा पनि राम्रो छ भन्ने कुराहरू चाहिँ हामीले त्यो पेपरहरू साइन्टिफिक एभिडेन्स भन्ने कुरा हो। त्योदेखि बाहेक अक्सफोर्ड युकेबाट बन्ने भ्याक्सिन, चाइनिज भ्याक्सिन, अरू देशहरूले बनाएका भ्याक्सिन त्यो पनि ट्रायलमा छ। त्यसो भएर यो इफिकेसी र सेफ्टीको प्रमुख कुरा हो। त्यो चाहिँ यही देशको भनेर हामीले भन्न सकिन्छ, किन डब्लुएचओको एउटा टिम हुन्छ र इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय रूपमा कुन भ्याक्सिन सुरक्षित छ, कसको चाहिँ प्रभावकारिता बढी छ, कसको चाहिँ समस्या हुँदैन, त्यो हेरेर अन्तर्राष्ट्रिय रूपमा WHO र सिडिसी लगायतका संस्थाले यो भ्याक्सिनको प्रभावकारिता प्रमाणित गरिसकेपछि त्यसैको आधारमा संसारले खपत गर्छ। त्यो भइसकेपछि संसारमा प्राप्त भएपछि नेपालले पाउने भ्याक्सको हामी छौँ, त्यसलाई हामीले गरिसकेका छौँ र नेपालमा उपलब्ध हुने बेलामा नेपालमा नि।
अब सबैको ध्यान भ्याक्सिनतिर छ। डाक्टर वासुदेव पाण्डे, मैले बारम्बार बहस गर्दा पनि सबैले भनेका छन् भ्याक्सिन उत्पादन हुनुपर्छ, ल्याउनुपर्छ, नेपालमा पनि यसको बारेमा छ नि प्रयोगकर्ताले प्रयोग गर्न पाउनुपर्छ भन्नेहरू धेरै छन्। अब तपाईँ एउटा खुलासा गर्नुहोस् न त, आज नेपालमा भ्याक्सिन आउँछ र बिरामीहरूले उपचार पाउँछन्, ढुक्क भए हुन्छ भनेर तपाईँ आश्वस्त पारिदिन सक्नुहुन्छ?
अब मैले के कुरा भनौँ भने पहिला सबभन्दा पहिला भ्याक्सिन आउने मैले त्यो भन्नुपर्छ भन्छु नै, तर त्योभन्दा पहिला यो भ्याक्सिनभन्दा पनि अहिले गर्नु सक्ने कुराहरू, रोगै आउन नदिनु, प्रिभेन्सन गर्नु सबभन्दा ठुलो कुरा हो। त्यसो भएर चाहिँ जुन हामीले अलिकति यो अहिले चाडबाडको बेला भिडभाडमा हामी जुन रूपमा हिँडिरहेका छौँ, हामीले मैले पब्लिकले देखिरहेको छौँ, त्यस्तो चाहिँ गरिदिनु भएन। भ्याक्सिन आउने कुरो त छँदैछ, तर त्योभन्दा पहिल्यै पनि हामीले गर्नुपर्ने कुराहरू हामीले छोड्नु भएन। बिरामीहरूलाई अस्पतालमा पर्यो, उसले अक्सिजन पाउनु पर्यो, अस्पतालमा भर्ना सुरक्षित तरिकाले हुनु पर्यो, पैसा नहुनेलाई सरकारले हामीले राम्रोसँग उपचार गर्नु पर्यो। यो सबै गरिसकेपछि मलाई ग्यारेन्टीका साथ के भन्छु भने यो चाहिँ नेपालमा भ्याक्सिनको लागि यो सुरुकै दिनदेखि जब यो भ्याक्सिनको कुरा चल्यो त्यहाँदेखि नै नेपालको भ्याक्सिनको कमिटी बनेको छ, त्यसले काम गरिराखेको छ र हामीले सम्बन्धित ठाउँमा एप्लिकेसन दिने ठाउँमा हामीले जुन हामीलाई सहयोग प्राप्त हुन्छ पनि एप्लिकेसन गरिसकेका छौँ। सरकारले राख्न पर्ने बजेटहरू पनि यसको व्यवस्थापन भइसकेको छ। केही दिनमा यो स्वास्थ्य मन्त्रालयले अथवा सम्बन्धित ठाउँबाट एउटा अफिसियल्ली यसको बारेमा यहाँहरूलाई जानकारी प्राप्त हुनेछ। मैले निर्धक्क भएर मैले के भन्न चाहन्छु भने यहाँहरूले के ल्याइदिनु पर्यो भने भ्याक्सिन चाहिँ संसारमा उपलब्ध भइसकेपछि त्यही लेभलमा विश्वका देशहरूको साथसाथ नेपाललाई पनि त्यो भ्याक्सिन उपलब्ध हुन्छ र हामीले कुन ग्रुपलाई दिनुपर्ने, कसरी दिनुपर्ने, कहाँ राख्नुपर्ने, कसरी कोल्ड चेन मेन्टेन गर्नुपर्ने, त्यो सबै कुराको व्यवस्थापन गरेर जनतासम्म यो भ्याक्सिन पुर्याउँछौँ। यो कुरा अनुरोध गर्न चाहेँ।
डाक्टर साहब, त्यसो भए अहिलेको अवस्थामा दसैँ तिहार छठपछि भिडभाडले गर्दा कोरोनाको सङ्क्रमण जताततै बढ्यो भनेर भन्नेहरू पनि छन्। अब हामी तिहारको मुखमा छौँ, आजबाट तिहार सुरु भएको छ, अब लकडाउन गर्नुपर्छ, लकडाउनको विकल्प छैन भन्ने बहस पनि सुरु भएको छ। तपाईँहरू त्यतातिर जाँदै हुनुहुन्छ?
मैले अब यस्तो छ, यो हामीले मात्रै भनेर हुने कुरा होइन, तर पनि अहिले के देखिया छ भने पछिल्लो अवस्थामा सातै प्रदेश हेर्दा बागमती प्रदेशमा लगभग 60% बिरामीहरू छन्, सङ्क्रमितहरू छन्। 2 नम्बर प्रदेशमा जुन केसहरू थियो त्यो कम भएर गइसकेको छ। अहिले 1 र 5मा सङ्क्रमितहरू सङ्ख्या बढिराखेको अवस्था हो। तर पनि अघिल्लो हप्ता मैले जुन हामीले हरेक दिन हेर्छौँ, यसो विश्लेषण गर्दा बिरामीहरूको सङ्क्रमितको सङ्ख्या चाहिँ बढेको छैन, सङ्क्रमितको सङ्ख्या केही हिसाबमा घट्दै गएको छ। तर पनि यहाँले देख्नुभएको छ मृत्युको सङ्ख्या केही हिसाबले बढिरहेको अवस्था हो। त्यो भएको हुनाले यो घट्ने क्रम त छ, तर हामीले यसलाई जुन सामाजिक लगायत हामीले जुन फिजिकल डिस्टेन्स लगायत मास्कको प्रयोग गरेर तिहारलाई हामीले एउटा चाड मनाउँ, तर पहिला जस्तो भिडभाड गरेर जुन नाचगान गरेर रमाइलो जुन गर्थ्यौँ यो पटक नगरिदिने।
र यो सबै गऱ्यो भनेदेखि चाहिँ मेरो विचारमा हामी ठाउँ हेरेर हटस्पट छ, जस्तै काठमाडौँ महानगरपालिकाको केही केही वार्डहरूमा एकदमै गम्भीर रूपमा बिरामीहरू छन्, सङ्क्रमितहरू छन्। ठाउँ हेरेर हामीले व्यवस्थापन गर्नुपर्छ होला, के खालको लकडाउन गर्ने अथवा के गर्ने। तर देशै पुरै लकडाउन गर्ने, काठमाडौँ भ्याली सबैलाई बन्द गर्ने त्यस्तो चाहिँ गर्नुपर्छ जस्तो त मलाई लाग्दैन। तर पनि यो विभिन्न व्यक्तिहरूले विभिन्न कोणबाट हामीले कुरा हुन्छ, त्यो हेरेर सरकारले त्यसमा निर्णय गर्छ।
तर कतिपय ठाउँमा सिल गर्नुपर्छ। काठमाडौँ उपत्यकाको तपाईँले भन्नुभयो वडाहरू उच्च जोखिममा छन्, बिरामीको समस्या छ, चाप छ, त्यतातिर सरकारले ध्यान दिएर सीमित ठाउँमा लकडाउन गर्न सक्छ।
मेरो विचारमा सीमित ठाउँमा जहाँ सङ्क्रमित सङ्ख्या चाहिँ व्यापक छ, जसलाई हटस्पट भनेर हामीले आइडेन्टिटी त्यसलाई पत्ता लगाएका छौँ, त्यस्तो ठाउँलाई चाहिँ हामीले चाहिँ एउटा लकडाउन अथवा के एउटा गर्ने हो, त्यसलाई चाहिँ त्यसको मुभमेन्ट, मोबिलिटी, मान्छेको घुम्ने हिँड्ने एउटा कानुनी रूपमा पनि अलिक कडा कानुनहरू, कडा व्यवस्थापन गरेर राख्ने। तर सबै समग्र रूपमा एउटा ब्ल्याङ्केट एप्रोचमा गरियो भने हामीले अरू रोगहरू छन् नि, अरू विभिन्न रोगहरूबाट मान्छेको मृत्यु भइरहेको छ, टिबीको कारणले भएको छ, त्यस्तै अरू रोगहरू भएको छ, ठाउँ ठाउँमा मान्छेहरूलाई मानसिक तनावहरू छ, सुत्केरीहरू अस्पताल जान सकेका छैनन्। त्यसरी ब्ल्याङ्केट एप्रोचमा लकडाउन गर्न जानु हुँदैन भन्ने मेरो विचार
तर होम आइसोलेसनमा बसेकाहरूको चाहिँ धेरै समस्या देखेको छ डाक्टर साहब, तपाईँहरूको ध्यान त्यतातिर गएन किन भन्नुहोस् त, के कारणले तपाईँहरू चुक्नुभयो?
होइन। ऋषिजी, यसमा मैले के भन्न चाहन्छु भने हामीले हरेक दिन अहिले खास गरेर काठमाडौँ उपत्यकामा होम आइसोलेसनमा बस्ने लगभग 90% भन्दा बढी होम आइसोलेसनमा छन्। उहाँहरूको लागि हामीले महानगरपालिका पालिकाहरूसँग मिलेर हामीले स्वास्थ्य मन्त्रालय अथवा युबिसिटीबाट कोअर्डिनेटरहरू मनोनयन गरेर र हरेक दिन आज पनि विभिन्न पालिकामा गएर पालिकाका मेयर साहबहरू त्यहाँका स्टाफहरूसँग मिटिङ गरेर सबभन्दा यहाँले जुन पोइन्ट उठाउनु भयो नि, होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरू घुम्दिने अथवा टेस्ट दिएर स्याम्पल दिएर उहाँहरू बजारमा घुम्दिने, त्यसले गर्दा सङ्क्रमणको जोखिम बढेको हो। त्यही कुरालाई फोकस गरेर हामीले क्वारेन्टाइन जसलाई सङ्क्रमित भएको छ उहाँलाई ठाउँमा राखिदिन सकियो भने यो सङ्क्रमणको अवस्थालाई हामीले कम पार्दै जान्छौँ। कम पर्दै गएको छ, हाम्रो काम भइरहेछ। यो मेरो विचारमा हाम्रै त्यही कामले हामीले त्यो सिआइसिटी भन्छौँ, कन्ट्याक्ट इन्भेस्टिगेसन, कन्ट्याक्ट ट्रेसिङ गर्ने र क्लोज कन्ट्याक्ट आएकोलाई हामी टेस्टिङ गर्दै यही एप्रोचमा नै हामी अगाडि बढ्छौँ र यहाँ हामी कसैलाई छोड्दैनौँ। अवस्था हेरेर त्यो ठाउँलाई एक खालको चाहिँ व्यवस्थापन गर्छौँ र पऱ्यो भनेदेखि त्यो जहाँ हटस्पट छ त्यसलाई चाहिँ एउटा सिलबन्दीको हिसाबले अथवा लकडाउन धेरै जहाँ सङ्क्रमित भयो भने त्यो हिसाबले महानगरपालिका उहाँहरूको सरसल्लाह लिएर अरू सबै कुरोको सरसल्लाह लिएर त्यही अनुसार अगाडि बढ्छौँ। यो गरेकै छौँ र त्यसरी हिँड्न दिएको छैन। यो यहाँहरूले पनि यही कुरालाई मेसेज चाहिँ अगाडि बढाइदिनु पर्यो, पुऱ्याइदिनु।
Thank you so much doctor Basudev Pandey, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा राष्ट्रपति विद्यादेवी भण्डारीका राजनीति सल्लाहकार डाक्टर लालबाबु यादव हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
नेपाली जनताले सबैभन्दा बढी हेर्ने र सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ र नेपाली राजनीतिमा राष्ट्रपतिको भूमिका भनेको अभिभावकको भूमिका हो। हाम्रो देशको संविधानले उहाँलाई अभिभावकको रूपमा चाहिँ काम गर्ने अधिकार दिएको छ र उहाँको भूमिका सन्तुलित पनि छ भनेर धेरैले भनिरहँदाखेरि पछिल्लो समय फेरि नेपाल कम्युनिस्ट पार्टीभित्र देखेको विवाद मिलाउनको लागि राष्ट्रपति किन सक्रिय हुनुभयो?
तर एउटा कुरा म के निवेदन गर्नु चाहन्छु भने राष्ट्रपति महोदय, सम्माननीय राष्ट्रपति महोदय संविधानको संरक्षक हुनुहुन्छ। उहाँ पार्टीभन्दा माथि हुनुहुन्छ। उहाँ पार्टीको लागि कुनै पनि सक्रिय भूमिका खेल्नु भएको छैन र खेल्ने आवश्यक पनि छैन। तर एउटा कुरा के हो भने एउटा म निवेदन गर्न चाहन्छु के अरे
तर सत्तारूढ दलको नेताहरूलाई बोलाएर शीतल निवासमा उहाँले वार्ता गर्नुभयो नि त।
होइन, उहाँ आफै गएर उहाँ भेट्न जानुभयो। उहाँ भोलि जो भए पनि उहाँ भेट्न जान खोज्यो भने हामी टाइम मिलाएर उहाँलाई भेट्न लगाउँछु। र दोस्रो कुरा यहाँलाई निवेदन के गरौँ भने एउटा सामान्यत कुनै पनि पोलिटिकल पार्टी, डेमोक्रेसीमा political party is the के भन्छन् भने ब्याकबोन भनिन्छ, लाइफ अफ the democracy भन्छ। त्यसकारण पोलिटिकल पार्टी सस्टेन भएन भने पोलिटिकल पार्टी राम्रोसँग फङ्सन गरेन भने डेमोक्रेसी फङ्सन गर्दैन, डेमोक्रेसी फङ्सन गरेन भने यो संविधान फङ्सन हुँदैन। त्यसकारण उहाँ संविधानको संरक्षकको नाताले कुनै पनि पोलिटिकल पार्टी, चाहे राजपा हो, राप्रपा हो, चाहे ऊ हो, सकभर चाहिँ के छ भने मिलेर नै जाउँ भनेर एउटा चाहिँ संरक्षकको नाताले उहाँले भन्न सक्नुहुन्छ, भन्न पनि भन्नुहुन्छ। अहिलेको लेजिटिमेट सरकार हो, अहिलेको वैधानिक सरकार हो, अहिले चाहिँ जनताद्वारा
तर नेपालको संविधानको संरक्षक राष्ट्रपति विद्यादेवी भण्डारीले तपाईलाई थाहा छ राम्रोसँग नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई शीतल निवासमा बोलाएर तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिनुहोस्, प्रधानमन्त्रीलाई बलियो बनाउने काम गर्नुहोस्, प्रधानमन्त्रीलाई चाहिँ कमजोर पार्ने काम कसैबाट कहीँबाट नहोस् भनेर उहाँले भन्नुभएको छ नि त।
होइन। यो सरासर चाहिँ के हो भने यो नभएको कुराहरू चाहिँ यहाँ मिडियाहरूमा आइरहेछन्। यो कुरा चाहिँ के छ, वामदेवजी त्यति असक्षम पनि हुन्न। वामदेवजी चाहिँ पार्टी चलाएको मान्छे हो, वामदेवजी सरकारमा सेकेन्ड म्यान भएको मान्छे हो, उहाँले सबै कुराहरू जानेको मान्छे हो र आफ्नै भूमिका उहाँ खेलिराख्नु भएको छ। त्यसकारण वामदेवजीलाई बोलाएर यो सरकारलाई समर्थन गर्नु, यो भन्नु भनेको मलाई चाहिँ के छ, यहाँहरूले पनि के बुझ्नु पर्यो, एउटा निवेदन गर्न चाहन्छु, यो कुनै आवश्यक पनि छैन र यो भनेर चाहिँ के छ साध्य पनि छैन। त्यसकारण सम्माननीय राष्ट्रपति महोदय यसमा इन्भल्भ हुनुहुन्छ। उहाँ
भन्दाखेरि राष्ट्रपतिले सक्रिय भूमिका निर्वाह गर्न थाल्नु भएको हो कि होइन, ठ्याक्कै नेपाली जनतालाई बताइदिनुहोस्।
हजुर होइन, उहाँ कुनै पनि कुराहरू त्यो 100% होइन, उहाँको यो कार्यक्षेत्रभित्र पर्दैन, उहाँ गर्न गर्नुहुन्न। यो मिडियाहरूले चाहिँ जो गणतन्त्र सङ्घीयता र चाहिँ के अरे गणतन्त्र सङ्घीयताको विरोधीहरू यो कुराहरू चाहिँ उठाइरहेका हुन्छ। र हाम्रो यो संविधान कुन बेला चाहिँ यो खतम होस् भनेर यो भए हुनको लागि चाहिँ डेमोक्रेसीको विरोधमा गर्नको लागि यस्ता यस्ता कुराहरू चाहिँ आइरहेको हुन्छ। तर हामीले सचेत के हो भने यो सङ्घीयता, यो गणतन्त्र, यो डेमोक्रेसी, यो संविधान, यो पोलिटिकल सिस्टमको संरक्षणको लागि, सस्टेनको लागि
तर बेला बेलामा तपाईँलाई थाहा छ, जब पार्टीभित्र विवाद हुन्छ, नेपाल कम्युनिस्ट पार्टीभित्र गुट हुन्छ, बगुट हुन्छ, प्रधानमन्त्रीको राजीनामा मागिन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुवै पदबाट हटाउनुपर्छ भनेर बहस सुरु हुन्छ, अनि त्यतिखेर राष्ट्रपति सक्रिय हुनुहुन्छ। त्यो त सबैलाई थाहा छ नि लालबाबुजी,
कहाँ प्रधानमन्त्रीको राजीनामा कसले मागेको छ, कहाँ मागेको छ? पार्टीभित्र भनेको छ कि म प्रधानमन्त्रीको राजीनामा मागेकै छैन। खुद चाहिँ के छ अर्का अध्यक्ष प्रचण्ड
तपाईँलाई थाहा छैन? 4 महिना अगाडि चाहिँ त्यत्रो ठुलो बहस भएको होइन नेपाल कम्युनिस्ट पार्टीभित्र, जेठबाट भदौसम्म त राजीनामा माग्नेको लागि त्यत्रो ठुलो रस्साकसी भयो पार्टीभित्रै, होला हटाउनुपर्छ दुवै पदबाट भन्दाखेरि पनि राष्ट्रपतिले बचाउनु भयो, राष्ट्रपतिले प्रधानमन्त्रीलाई बलियो बनाउनु भयो।
बलियो राष्ट्रपति महोदयले बलियो बनाउनु भएको होइन। यो संविधान, डेमोक्रेसी र लेजिटिमेसी, संसद, यो पार्टी सबैले उहाँलाई बलियो बनाएको, अहिलेको प्रधानमन्त्रीलाई। उहाँलाई बनाएको सम्मानीय राष्ट्रपतिजीले होइन, उहाँलाई जनताले बनाएको हो, उहाँलाई पार्लियामेन्टले बनाएको, उहाँलाई पार्टीले बनाएको र सबैले चाहिँ के छ भने उहाँलाई समर्थन गरे हो। अहिलेको सरकार अथवा सम्माननीय प्रधानमन्त्री ओलीलाई जनताले बनाएको, पार्लियामेन्टले बनाएको, पार्टीले बनाएको।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम सबै ठिक छ, राष्ट्रपतिको पूर्ण समर्थन छ र अहिलेको अवस्थामा प्रधानमन्त्रीले यो देशको विकास र समृद्धिको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि किन काम गर्न सक्नु भएन त लालबाबु यादवजी?
अलिक कुरै राम्रोसँग कुरा राम्रोसँग सुनिएन। होइन, पार्टीभित्रबाट असहयोग भइरहेको हो, त्यो त देखिरहेछ, मिडियामा उहाँहरूको कुराहरू देखिरहेछ। खुद प्रधान के अरे पार्टीको प्रवक्ताले चाहिँ उहाँको कमेन्ट गर्नु भएको छ, मैले 6 महिनादेखि टाइम मागिरहेको छु भनेर भन्दा उहाँले पार्टीमा भन्ने हो, उहाँले चाहिँ नेताहरूलाई भन्ने हो कि मिडियामा भन्ने हो, यो त देखिरहेको हो नि त। कम्युनिस्ट पार्टी एकातिर भन्नुहुन्छ, एकातिर चाहिँ के छ भने हाम्रो चाहिँ अरू डेमोक्रेटिक पार्टी जस्तो चाहिँ कुरा गर्नुहुन्छ। यो दुइटै खिचडी मिल्दैन, मिल्दैन। एक कि कम्युनिस्ट पार्टीको एकतामा जानुहोस् कि डेमोक्रेटिक सिस्टम अनुसार जानुहोस्, दुईटामा एउटा कुराहरू गर्नुपर्छ। एकातिर चाहिँ पार्टीले कुरा गर्ने, एकातिर मिडियामा आएर चाहिँ आफू अनुसार बोल्नु भनेको त्यो कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार मिल्दैन।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीबाटै असहयोग भयो, राष्ट्रपति सहयोग गर्न चाहनुहुन्छ र प्रधानमन्त्रीले चालेको सबै कदम ठिक छ भन्ने तपाईँको भनाइ हो?
त्यसकारण के हो भने होइन, सबै कदम ठिक छ त म भन्दिनँ, किनकि उहाँले पनि आफू चाहिँ पार्टीका व्यक्तिहरू उहाँ सहयोग लिनुपर्छ, उहाँसँग के अरे सहकार्य गर्नुपर्छ, उहाँसँग चाहिँ सहयोग के अरे गर्नुपर्छ, सुझावहरू लिनुपर्छ, त्यो त राम्रो हो। तर एउटा कुरा के हो भने अन्तिम निर्णय, अन्तिम अधिकार चाहिँ राम्रो काम होस् नराम्रो काम होस्, पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीमै जान्छ। त्यसकारण के हो भने यस प्रधानमन्त्री सबै कुराको उत्तरदायित्व भएको हुनाले यो सबै कुरा उहाँमा जान्छन्। जहाँसम्म असहयोगको कुरा छ भने तपाईँले संवैधानिक असहयोग गर्नुहोस्, संवैधानिक उहाँलाई चाहिँ कुराहरू उठाउनुहोस्। अरू कुराहरू उठाउनु भयो भने त्यो संविधान अनुसार मिल्दैन, डेमोक्रेसी अनुसार मिल्दैन र कुनै पनि पार्टीको अनुसार पनि मिल्दैन। उहाँ पार्टीको प्रधानमन्त्री हो, पार्टीले उहाँलाई चुनेको हो, उहाँ पार्टीको व्यक्ति हो, तर उहाँ पार्टीको प्रधानमन्त्री होइन, उहाँ देशको प्रधानमन्त्री हो। र देशको प्रधानमन्त्री भएको हुनाले उहाँले संविधान अनुसार चल्नुपर्छ। पार्टीको विधान अनुसार चाहिँ पार्टीमा चल्ने हो, तर एकातिर आएर प्रधानमन्त्री उहाँ चाहिँ काङ्ग्रेसको पनि प्रधानमन्त्री हो, राप्रपाको पनि प्रधानमन्त्री हो, र उहाँ चाहिँ के हो भने राजपाको पनि प्रधानमन्त्री हो, गणतन्त्रको पनि प्रधानमन्त्री हो, जो राजावादी हो उहाँको पनि प्रधानमन्त्री हो, जो संघीयता हो स्वीकार गरेको उहाँको पनि प्रधानमन्त्री हो, जो संघीयताको विरुद्धमा छ उहाँको पनि प्रधानमन्त्री हो। त्यसकारण उहाँले सबैलाई लिएर हिँड्नुपर्ने हुन्छ।
त्यसो भए लालबाबुजी मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा फेरि पनि नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विवाद समाधान गर्नको लागि सचिवालयको बैठक भोलि बोलाइएको छ। सचिवालयको बैठकमा सहमति होला, भोलि पार्टी फुटबाट बच्ला, तपाईँलाई के लाग्छ?
पार्टी फुट्दैन, अब देखिहाल्यो नि। अब अर्का अध्यक्षजीले हामी राजीनामा मागेको होइन, हामी केही मागेको होइन, उहाँसँग सल्लाह गरेर दुई चारवटा कुराहरू छन्, जस्तो चाहिँ के छ भने भेट गरेको यो कर्णालीको चाहिँ मुख्यमन्त्रीको कुराहरू आयो, मन्त्री परिषदको कुरा आयो, राजदूतको कुरा आयो, यो के गोयल भेटेको त्यो कुराहरू आएछ। यो सामान्य कुराहरू छन्, यो प्रधानमन्त्री पद्धतिभित्र पर्छन्, यो कुनै ठुलो कुरा होइन। त्यसमा डिबेट हुन्छन्, कुराहरू हुन्छन्, दुवैजना कुरा गर्नुहुन्छ, फेरि कुराहरू उहाँले यसका निष्कर्ष निकाल्नुहुन्छ। अरू कोही कुरा त मैले देखिनँ,
प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड अब मिलेर जान तयार भए, सहमति हुन्छ भोलि।
अहिले देखियो नि त, उहाँले आफै भन्नुभयो त हामीले प्रधानमन्त्रीसँग राजीनामा मागेको होइन। जुन कुरा मैले निवेदन गरेँ नि, जस्तो चाहिँ कर्णालीको केसको लागि राजदूतको नियुक्ति, मन्त्री परिषद, यो चाहिँ के अरे इन्डियाको के अरे गोयल भेटको लागि र पर्साको कुराको लागि हामीले मिटिङ बस्न खोजेको। यी मध्येमा पर्साको जुन केस भएको छ, जुन कम्युनिस्ट पार्टीका व्यक्ति त भएकै हो, तर त्योभन्दा पनि एउटा नेपाली हो, एउटा मानव हो, उहाँ मर्नु भनेको ठुलो कुरा हो। त्यस कारण यो निन्दनीय उसको चाहिँ राम्रो सर्च होस्, उसको कुराहरू चाहिँ कसरी आए, दण्डितलाई चाहिँ दण्ड दियोस्, यो कुराहरू चाहिँ उहाँको राम्रो कुराहरू छ। अरू कुरा त मलाई लाग्छ यो प्रधानमन्त्रीको अधिकारको कुरा हो, उहाँले कसलाई राजदूत बनाउने हो, मन्त्री परिषदमा मन्त्रीमा कसलाई ल्याएर उहाँले कम्फर्टेबल, उहाँले काम गर्न सजिलो हुन्छ। त्यो प्रधानमन्त्रीय पद्धतिमा पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीको पूर्ण अधिकार हो। त्यस्तै के हो भने कर्णालीका जुन कुराहरू छन् वो केपी ओलीले मात्र ल्याएको होइन। अविश्वासको प्रस्तावमा केपीको पनि मान्छे के सही गरेका छ, माधव नेपालको मान्छे पनि सही गरेका छ, प्रचण्डको पनि मान्छे सही गरेका छ। यो गुट चाहिँ हामी खेल्दैनौँ भन्ने, तर सबैले गुटहरूको कुराहरू निकाले, गुटेबाट आएका हुन्। त्यसकारण के हो भने यो कुराहरू तिनैजना मिलेर निकाल्नुहुन्छ, तिनैजनाको गुट पनि हो, तिनैजनाको अविश्वासको प्रस्तावमा सही पनि हो, तिनैजना फेरि मिल्या पनि हो। त्यसकारण यो कुरा पनि तिनैजना बसेर मिलाउनुहुन्छ। जहाँसम्म राजदूतको कुरा हो, राजदूतको कुरा चाहिँ परामर्श लिन सकिन्छन्, सुझाव लिन सकिन्छ, तर अन्तिम निर्णय त प्रधानमन्त्रीकै हो। जहाँसम्म अहिले मन्त्रीमण्डलको पुनर्गठन गर्नुभएको छ, पुनर्गठन गर्नेमा हामीले मिडियामा हामीले थाहा पाए अनुसार चाहिँ के हो भने कुनै व्यक्तिले आफूलाई मलाई सहयोग गरेन भने उसलाई निकाल्नुहोस् र फलानुलाई राख्नुहोस्, मेरो मान्छेले म तपाईँलाई उहाँलाई सहयोग गरेको उहाँलाई कम्फर्टेबल भइरहेछ भने उहाँले किन निकाल्ने? त्यो त प्रधानमन्त्रीको पूर्ण अधिकार हो कि कसलाई मन्त्री राख्ने कसलाई नराख्ने, र सुझाव दिने मात्रै हो, के अरे अरू व्यक्तिहरूको पार्टीले सुझाव दिने मात्रै हो। अब यहाँ कहाँ बिग्रेको मलाई यहाँले मसँग सोध्नुभयो भने मैले जानेको कुरा यहाँ समक्ष निवेदन गर्न सक्छु।
कहाँ बिग्रियो तालमेल, के कारणले चाहिँ यो असमझदारी बढ्यो प्रचण्ड र प्रधानमन्त्रीको बिचमा?
हजुर, होइन, उहाँको बिच सुरु भएका हुन्। यो मन्त्रीमण्डलमा चाहिँ नियुक्ति, मन्त्रीमण्डलमा पुनर्गठनमा मेरो मान्छे परेन भनेर गुट त उहाँहरूले भन्नुहुन्न, तर गुटै खोज्नुहुन्छ। मेरो गुटको मान्छे आएन भने उहाँको एउटा कज हो। र त्योभन्दा बढी चाहिँ के छ भने दुईटा कुरा हो, एउटा पर्साको घटना हो, त्यो घटनालाई त सिरियसली हामीले लिनुपर्छ र यो हिन्दुस्तानबाट आएको हो, त्यो त के हो भने त्यहाँको हेड अफ the गभर्मेन्टको दूत यहाँको हेड अफ the गभर्मेन्टसँग भेटेको हो, त्यो कुनै पार्टीसँग भेटेको होइन। एउटा हेड अफ the गभर्मेन्टको देशको अर्को हेड अफ the गभर्मेन्टसँग भेटेको हो, त्यो कुनै ठुलो कुरा होइन। यहाँ त त्यो सात बुन्दे जस्तो यहाँबाट गएर सबै कुराहरू चाहिँ इन्टरफियर गरेर हर्मी जस्तो गरे होइन, उहाँले भेटेको र त्यसैको परिणाम के छ अहिले चाहिँ के छ भने प्रधान सेनापति पनि आयो, अहिले विदेश सचिव आउँदैछ, त्यो वार्ता गर्छ सीमा सम्बन्धी इत्यादि कुराहरू, कालापानी सम्बन्धी, र त्यसपछि उच्च स्तरीय वार्ता चाहिँ ग्रेजुअली हुँदै जान्छ। यो देशको हितमा, जनताको हित।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि लालबाबु यादवजी, अहिलेको अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीको कारणले गर्दाखेरि फेरि पनि नेपाल कम्युनिस्ट पार्टीभित्रदेखिको विवाद साम्य हुने भयो, अब नेताहरूको बिचमा मेलमिलाप हुने भयो र प्रधानमन्त्रीले वामदेव गौतमलाई रक्षा मन्त्रालयको जिम्मेवारी दिन पनि तयार हुनुभयो होइन?
हजुर, हजुर, होइन, यसमा सम्माननीय राष्ट्रपतिलाई किन जोड्नुहुन्छ ऋषि सर? मैले यही बुझेको छैन। मैले एउटा निवेदन गरिहालेँ, राष्ट्रपति महोदय यसमा उसमा उहाँ चाहिँ इन्भल्भ हुने आवश्यकै छैन, किनकि अहिलेका जति पनि नेताहरू छन् सचिवालयका, सबै खारिएका नेताहरू छन्, सबै बुझेका नेताहरू छन्, पार्टी चलाएका नेताहरू छन्, सरकारमा बसेर सेकेन्ड फर्स्ट म्यान र सेकेन्ड म्यान भएका नेताहरू छन्। यसकारण उहाँहरूले आफै मिलाउनुहुन्छ। हाम्रा सम्मानीय राष्ट्रपतिजी जो संविधानको संरक्षक हुनुहुन्छ, उहाँले संविधानको संरक्षण गर्ने हो, उहाँले लोकतन्त्रको संरक्षण गर्ने हो, उहाँ गणतन्त्रको संरक्षण गर्ने हो, उहाँ संघीयताको संरक्षण गर्ने हो। यो चाहिँ के छ भने पार्टी मिलाउने काम सम्माननीय राष्ट्रपति महोदयको छैन र गर्नु पनि हुन्न र भएको पनि छैन।
नेपालका नेताहरू त सबै राष्ट्रपतिलाई भेट्न जान्छन्, नेपाली काङ्ग्रेसको पनि जान्छन्, नेपाल कम्युनिस्ट पार्टीका पनि जान्छन्, विभिन्न दलका नेताहरू राष्ट्रपति कहाँ जान्छन्, त्यहाँ राजनीति विषयवस्तुमा त कुराकानी हुन्छ। राष्ट्रपति पनि राजनीतिबाट टाढा त बस्न सक्नुहुन्न नि त।
होइन, कस्तो छ भने कुनै पनि देशमा जहाँ constitution head of the state हुन्छन् त्यहाँ चाहिँ राजनीतिक दलका नेता, कार्यकर्ता, सिभिल सोसाइटीका नेता अथवा भूतपूर्व प्रधानमन्त्री सबै जाने गरेका हुन्। यही हिन्दुस्तानमा चाहिँ कोविडसँग सबै भेट्न जान्छन्, प्रणब मुखर्जीसँग सबै भेट्न जान्छन्, के अरे उहाँ ब्रिटेनका रानीसँग सबै भेट्न जान्छन्। देशको हितमा, डेमोक्रेसीको हितमा, कन्स्टिट्युसनको हितमा जानु पनि पर्छ, भेट्नु पनि पर्छ र हेड अफ the स्टेटलाई, constitution head of the स्टेटले उहाँले यो सम्बन्धी राय परामर्श र चाहिँ उहाँले दिनु पनि पर्छ, उहाँको कर्तव्य परियो। न त constitution head of the state किन चाहियो त? केही कुराको लागि त चाहियो नि। राष्ट्रमा कुनै जातीय, क्षेत्रीय अथवा चाहिँ कहीँ कुराहरूको तलमाथि पर्यो भने उहाँले बोलाएर राजनीतिक नेताहरूको तपाईँहरू मिल्नुहोस्, तपाईँहरू देशको लागि जनताको लागि काम गर्नुहोस् इत्यादि त उहाँलाई उहाँको अधिकार क्षेत्र पर्छ, उहाँले भन्नुहुन्छ। त्यसकारण यो कुरालाई चाहिँ ठुलो लिनु हुँदैन। उहाँले सबै अल पार्टीलाई बोलाएर
त्यसमा पछिल्लो समय लालबाबुजी, राष्ट्रपति केमा बढी क्रियाशील हुनुहुन्छ? अहिले कोरोनाको सङ्क्रमण देशमा बढिरहेछ, तपाईँलाई थाहा छ, प्रत्येक दिन मृत्यु भइरहेछ, मान्छेहरू उपचार नपाएर रोइरहेछन्, राष्ट्रपतिको ध्यान कतातिर गएको छ पछिल्लो समय?
होइन, राष्ट्रपतिको ध्यान त उहाँले पुरै अहिले लागिराख्नु भएको छ। गभर्मेन्टको चाहिँ के छ, मन्त्रीहरूलाई निकायहरूलाई बोलाएर कुरा गर्नुहुन्छ, के गर्नु भएको छ तपाईँहरू कान गर्नु। तर यो त विश्वव्यापी हो। तर म एउटा राम्रो प्रश्न सोध्नु भएको छ, म एउटा निवेदन के गर्न चाहन्छु भने सचिवालयका अन्य सदस्यहरूले यो जनता कोभिड भ्रष्टाचारको बारेमा, सुशासनको बारेमा, सुरक्षाको बारेमा कहिले यो प्रधानमन्त्री र सरकारलाई यो कुरा गर्न जानु भएको छ? यो कुरालाई सचिवालयको बैठक बोलाऊ भन्नु भएको छ? मैले त सुनेको छैन। अहिले धेरै कुराहरू उठिसकेपछि कोरोनाको बारेमा पनि कुरा गर्नुपर्छ भने उहाँले रिफरेन्समा राख्नु भएको छ, टेक्स्टमा राख्नु भएको छैन। त्यसकारण सम्माननीय राष्ट्रपति महोदय नै अहिले चाहिँ के गर्नु भएको छ भने यो कोरोनाको बारेमा धेरै सेन्सिटिभ भएर उहाँले प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई बोलाएर, सुरक्षा व्यक्तिहरूलाई बोलाएर तपाईँहरू यसमा चाहिँ धेरै सक्रिय हुनुहोस्, यसमा सेन्सिटिभ हुनुहोस्, सक्रिय रूपमा काम गर्नुहोस्। देशमा चाहिँ के छ भने नेपाली जनता मरिरहेछन्, भोकमरी छ, बेरोजगारी छ। यस सम्बन्धी त सामान्य राष्ट्रपति महोदय गर्नुभएको छ। प्रधान के अरे यो सरकार बाहेक त कसैले यो कुरा उठाएकै छैन। सरकारलाई यो बोलाएर यो भनौँ भनेर सरकारसँग भेटेर यो भनौँ भने एजेन्डा खोइ त? यो एजेन्डा अहिलेको एजेन्डा राजदूतको नियुक्ति, अहिलेको एजेन्डा मन्त्री परिषदको नियुक्ति, अहिलेको एजेन्डा भारतीय राजदूत हिन्दुस्तानका राजदूत आएको त्यसको चाहिँ नियुक्ति। यो अहिले बेला गर्ने हो कि यहाँले भने अनुसार चाहिँ कोभिडको कुरा गर्ने हो, अहिले जनताको सुरक्षाको कुरा गर्ने हो, अहिले रोजगारीको सुरक्षा गर्ने हो। जनता चाहिँ टुडी खेलमा खाना खाइरहेछन्, कसले हेर्न गएको हो? त्यसकारण यहाँले सीसी सरले यो कुरा एकदम राम्रो उठाउनु भएको छ।
लालबाबुजी, अब अहिले सबैको ध्यान कोरोना रोकथाम र नियन्त्रणमा केन्द्रित हुनुपर्छ, उपचार निःशुल्क हुनुपर्छ। मैले बारम्बार भनेको छु, म प्रत्येक दिन बिहानदेखि बेलुकासम्म बसमा केन्द्रित छु। आज म सङ्क्रमित हुँदा पनि देश र जनताको पक्षमा काम गरिरहेको छु, बस चलाइरहेको छु घरबाट।
हो, ऋषि सर भनिराख्नु भएको हो, होइन, ऋषि सर एकदम गरिराख्नु भएको छ, सक्रिय छ। उहाँले एकदम प्रश्न पनि राख्नुहुन्छ, उहाँले एकदम खुलस्त बोल्नुहुन्छ, बोल्डली चाहिँ भन्नुहुन्छ। तर खोइ त गर्नुभएको त नेताहरूले। अहिले अमेरिकामा हेर्नुहोस्, ब्रिटेनमा हेर्नुहोस्, 10 जना भन्दा बढी जाने भने 3000 पाउन्ड फाइन गरेको छ। 10 जना अमेरिकामा घुम्ने चाहिँ ब्यान लगाएको छ। यहाँ त्यो कुराको कुनै छलफल छैन। त्यो कुरालाई सरकारलाई चाहिँ के छ, राजनीतिक दलहरूले, सिभिल सोसाइटीहरूले भन्ने होइन, खालि गाली गरेका छ। हाम्रो आफ्नो उत्तरदायित्व चाहिँ के छ भने हामीले अलिकति त्यो राम्रोसँग नहेरे हो कि के हो, मलाई कति गाली गर्न उहाँहरूलाई कमेन्ट गर्न लगाउनुहुन्छ। मभन्दा ठुला नेताहरू छन्, देशको लागि सोच्ने छन्, उहाँहरूले सोच्नु होला। यहाँको मार्फत मैले जुन कुरा गरेको छु कि मलाई गाली गर्नुहोस्, नभए भने मलाई कुरा सही छ भने तपाईँले त्यो चाहिँ के छ भने त्यो अनुसार चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्नुहोस्। न त मैले गल्ती भनेको छु भने मलाई बोलाएर मलाई जहाँ पनि भन्नुहोस् तिमीले गल्ती।
अब संविधानमा सबै अधिकार नेपाली जनताले पाए, हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भयो।
हजुर होइन, हामीले यो नभए त संविधान कसरी चाहिँ काम गरिरहेछ, नभए भने सङ्घीयतामा 7 प्रदेशमा मुख्यमन्त्री मन्त्रीमण्डलहरू कसरी छन्, नभए भने अहिले कर्णालीको विवाद किन आयो त? यसलाई त हामीले कसरी यसलाई सुदृढ गर्ने हो त्यतातिर हामीले जानुपर्छ होइन। अहिले चाहिँ के छ भने धेरै कुराहरू चाहिँ स्थानीय निकायहरू 51वटा स्थानीय निकायहरूले बिना अहिले चाहिँ के छ भने बजेटहरू चाहिँ ऊ नगरिकन खर्च गरिरहेछन्। त्यसलाई हामीले कसरी अगाडि बढाउने हो, यसमा कसरी हामी सचेत हुनुपर्ने हो, अधिकार एकातिर दिने, अधिकारको दुरुपयोग नहोस्, यसरी कसरी लाने हो, यसमा त ध्यानै केन्द्रित गर्नुपर्ने राजनीतिक दलहरू हामीहरू संविधानहरू गर्ने हो। तर यसमा मात्रै होइन, हामी व्यक्तिगत कुरामा लागेका छौँ। हामी कसरी राजदूत नियुक्ति गर्ने आफ्नो मान्छेलाई, त्यसबाट कसरी फाइदा लिने, हाम्रा मन्त्रीहरू हाम्रा गुटका मान्छे कसरी मन्त्रीमण्डलमा जाओस्। यहाँ के हो भने हार्नेले म हारेको छु भने स्वीकार गर्दैन, म चाहिँ के छ अल्पमतबाट आएको हुँ भने त्यो कुरा स्वीकार गर्दैन। देशको नेतृत्व लिने व्यक्तिले जनताले उसलाई म्यान्डेट दिएछ त्यो कुरा हामी स्वीकार गर्दैनौँ। अनि हामी कसरी डेमोक्रेसीको कुरा गरौँ, कसरी यो संविधानको चाहिँ हामी कुरा गर्ने हो? र गाली कहाँ गर्ने हो भने जहाँ जहाँ कुरा हामीले गाली गर्ने हो, सम्मान गर्ने हो, त्यहाँ गएर चाहिँ हामी ठोक्ने हो। त्यो कुराहरू गर्दाखेरि न लोकतन्त्र चाहिँ सुदृढ हुन्छ, न संविधान चाहिँ के हुन्छ भने बलियो हुन्छ। संविधान अनुसार काम। पहिला चाहिँ डेमोक्रेसीको नर्म्स बुझ्नु पर्यो हामीले। हामी चाहिँ संविधानको कुराहरू पढेर आत्मसात गर्नु पर्यो। हामीले चाहिँ के छ भने यो पार्लियामेन्ट्री सिस्टमका नर्म्सहरू के छ त्यो हेर्नु पर्यो हामीले। त्यो अनुसार गयो भने यो विवाद हुँदैन, हामीले त्यसलाई छोड्यो भने यो विवाद रहिरहन्छ।
त्यसमा सङ्घीयता महँगो भयो हाम्रो देशमा, जनताले थेग्न सकेन, नेताहरूलाई फाइदा भयो, जनतालाई बेफाइदा भयो।
होइन, त्यो त म भन्दिनँ। अहिले वर्ल्ड ब्याङ्कबाट ऋण लिएर हामी चलाइरहेछौँ। जनताले चाहिँ के छ भने प्रदेशबाट चाहिँ के कस्तो चाहिँ सुविधा खोजेको छ त्यो अनुसार म त मेचीदेखि महाकाली गइरहेको हुन्छौँ। त्यहाँहरू हुँदाखेरि चाहिँ उनीहरूमा चाहिँ सङ्घीयताप्रति हाम्रो चाहिँ सङ्घीयले प्रदेशले चाहिँ राम्रोसँग काम गरेन, स्थानीय निकायले द्वन्द्वमा झगडैमा बजेटैमा चाहिँ यो अलिक द्वन्द्व भइरहेछ, त्यसलाई चाहिँ एउटा चाहिँ सुधार गर्नु पर्यो, त्यसमा चाहिँ के छ विकासमा लाग्नु पर्यो भन्ने कुराहरू भइरहेछ। तर यो नयाँ नयाँ भएको हुनाले यसरी नै भइरहेछन्। केही दिनमा बिस्तारै यो नयाँ अभ्यास भएको हुनाले बिस्तारै यसलाई चाहिँ सुदृढ हुँदै जान्छ। केन्द्रमा त यस्तो छ, राष्ट्रिय नेताहरू छन्, उहाँ त आफूलाई चाहिँ नबुझेर व्यक्तिगत कुरामा व्यक्तिगत प्रोजिडिसमा लागेको छ भने प्रदेश र स्थानीय निकाय त नयाँ नयाँ हो, उहाँलाई हामीले के गाली गर्ने? पहिला केन्द्र मिलाउनु पर्यो, केन्द्रको सिस्टम आउनु पर्यो। मेरो निवेदन त्यो हो। यदि केन्द्रै हामीले यसरी जहिले
Thank you so much Lalbabu Yadavji, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद, नमस्कार।
Thank you so much. आजको कार्यक्रमबाट म ऋषि धमला पनि बिदा हुनु अघि म क्लासिक टेकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई नेट उपलब्ध गराएर प्रत्यक्ष प्रसारण गर्नको लागि महत्त्वपूर्ण सहयोग गरिदिनु भएकोमा thank you so much. नमस्कार।